नमस्ते, म पुण्डरी अर्याल। आज गुरु पूर्णिमाको अवसरमा मैले गुरुलाई सम्झिन चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई सम्पूर्ण मेरा आदरणीय गुरुजनहरू, मेरा जन्मदाता मातापिता सहित सम्पूर्ण गुरुजनमा मैले नमन गर्न चाहन्छु। सर्वप्रथम हुन त मेरा आदरणीय गायत्री गुरु पनि हुनुहुन्छ र मैले थुप्रै गुरुहरूबाट शिक्षा लिएँ। सबै गुरुहरूको नाम त म लिन सक्दिनँ, तर पनि आज मैले एउटा धेरै संसारभरि फैलिएको ओशो गुरुको बारेमा मैले आज केही कुरा राख्न गइरहेको छु। अन्तिमसम्म सुन्नुहोला, कस्तो लाग्छ तपाईँले मलाई फिडब्याक दिनुहोला र राम्रो लाग्यो भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्दै मैले ओशोलाई स्टुडेन्ट लगभग कलेज पढ्दाखेरिदेखि नै ओशोका किताबहरू पढेको थिएँ, ओशोका म्यागजिनहरू पढ्ने गर्थेँ। पछि मेरो पुस्तक पसल थियो, त्यतिखेर मैले ओशोका किताबहरू प्लस चाहिँ उसका म्यागजिनहरू पनि मैले बिक्री गर्थेँ। त्यतिखेर मैले केही पढ्ने गर्थेँ। त्यसले गर्दा ओशोका कुराहरू, ज्ञानहरू पढ्ने बुझ्ने मौका पाइरहेको थिएँ। त्यसैले पनि धेरै मान्छेहरूका, धेरै ओशो प्रेमीहरूका र एउटा फिलोसोफरको रूपमा दुनियाँले उहाँलाई बुझ्छ, धेरैले भगवानको रूपमा पुज्छन्, धेरैले गुरुको रूपमा मान्ने गरेको पाउँछु मैले। अनगिन्ती लाखौँ प्रवचनहरू उहाँले दुनियाँलाई दिएर जानुभएको छ। आखिर ओशो हुन् को हो त? ओशोको रेकर्ड हेर्दा के पाइन्छ भने डिसेम्बर 11, 1931मा उहाँको भोपालमा जन्म भएको हो। उहाँको गाउँ कुजवाडा भनेर लेखिएको छ। उहाँ चाहिँ नि 1990मा मृत्यु भयो। जनवरी 1990मा उहाँको मृत्यु भयो, पुनामा मृत्यु भयो। उहाँको जिन्दगीमा धेरै उबडखाबडको कुरा छ। उहाँ एउटा विद्रोही, धार्मिक विद्रोही प्रवक्ताको रूपमा संसारमा अगाडि आउनुभयो र उहाँले आफ्नो एउटा ओशो कम्युनलाई आफ्नो एउटा प्रिन्सिपल बनाएर संसारलाई एउटा छाप छोडेर जानुभएको छ र अहिले संसारभरि लाखौँ उहाँका शिष्यहरू छन्, उहाँका अनुयायीहरू छन् र संसारमा धेरै ठाउँमा उहाँको आश्रमहरू पनि छ। वास्तवमा उनले कस्तो टाइपको उहाँ हुनुभएको पाउँछु भने मैले एकदमै धार्मिक विरोधी, जस्तै हिन्दू धर्म अनुयायीहरूलाई उछितो काट्ने, त्यस्तै मुस्लिमहरूलाई अनि त्यसपछि आएर क्रिस्चियनहरूलाई पनि उछितो काट्ने टाइपका प्रवचन हुन्थ्यो। धार्मिक होइन, मान्छे आध्यात्मिक हुनुपर्छ भन्ने उहाँको भनाइ थियो। योग साधनाबाट मान्छे मुक्ति पाउन सकिन्छ र परिवारमा रहेर पनि सन्यास हुन सकिन्छ भन्ने किसिमको एकदमै नयाँ र नौलो किसिमको यो सिद्धान्त उहाँले प्रतिपादित गर्नुभएको थियो, जो धेरैलाई मनपर्छ। परिवारमा बसेर आफ्नो काम गरेर, रोजगारी गरेर खाएर पनि आफू सन्यासको रूपमा ध्यान ज्ञान गर्न सकिन्छ भन्ने मान्यता धेरै मान्छेलाई राम्रो लाग्यो। मान्छे वैराग्य हुन्छ, वैराग्यबाट कहाँ जाउँ भन्ने बेलामा यो अवस्थामा उहाँलाई उहाँको कुरालाई साक्षात्कार गरेर मानेको मैले महसुस गर्छु। मैले पनि उहाँलाई फलो गरेको छु। म अहिलेसम्म त्यो ओशोको क्याडर अथवा म त्यो क्याम्पभित्र पसेको छैन, तर पनि ओशोलाई मैले हेर्छु र बुझ्छु। र उहाँले भन्नुभएको छ, कसैलाई कोही मान्छेलाई आफ्नो तर्फमा रेडिमेड ऊ कुनै एउटा सिद्धान्त अथवा एउटा विचारमा भएको मान्छेलाई अनावश्यक आफ्नो दिमाग खर्च गरेर त्यसलाई आफ्नो बनाउनु आवश्यक छैन भनेर उहाँले भन्नुहुन्छ। त्यो कुरा पनि मैले फलो गर्छु। र कुनै कुरामा गएर अड्किनु भयो भने, कुनै सङ्घ संस्था अथवा एउटा सिद्धान्त एउटा धर्ममा गएर तपाईँ अड्किनु र जकडिनु भयो भने तपाईँ अगाडिको यात्रा समाप्त हुन्छ। अनगिन्ती संसारमा अनगिन्ती द्वारहरू छन्, ती द्वारहरू चाहिँ नि ढोका खुला राख्नुपर्छ र हामीलाई एक ठाउँमा स्टक गर्नु हुँदैन, रोक्नु हुँदैन। अध्ययन र जति बढाए पनि बढ्ने कुरा हो र ज्ञान पनि जति बढायो त्यति बढ्ने कुरा हो। योग साधना गरेर मान्छेले एउटा परम मुक्ति पाउन सकिन्छ भन्ने कुरा मलाई मनपर्छ। उहाँ रियलिस्टिक हिसाबमा, उहाँको तर्कशास्त्रको हिसाबमा असाध्यै कन्भिन्सिङ किसिमका तर्कहरू लाग्छ मलाई भन्नुहुन्छ भने। तर म ओशोको क्याडर होइन, अहिले पनि म भन्छु। यसैले सबैभन्दा यो एउटा गर्दा गर्दा एउटा विश्वव्यापी रूपमा चाहिँ नि आयो र यो धार्मिक मुभमेन्ट, नयाँ सन्यासीनको धार्मिक मुभमेन्टको हिसाबमा ओशो कम्युनको विचारधारा अगाडि लिएर आउँदै उनी एउटा ट्रिटमेन्टको सन्दर्भमा अमेरिका आए। अमेरिका कहिले आयो भने 1980 को दशकमा आए। आएर यहाँ चाहिँ नि महाशिला भन्ने एकजना उनको शिष्य थिइन्। उनले उनको लोग्नेको सहायताले यहाँ ठुलो जमिन किनेर यहाँ ओशो कम्युनको स्थापना भयो। ओशो कम्युनको स्थापना भइसकेपछि धेरै मान्छेहरू उनका अनुयायी भए। उनी यहाँ आएर 3 वर्षको मौन व्रत बसेका थिए। त्यो बिचमा महाशिला नै उनको वक्ताको रूपमा अगाडि आइन् र उनले के कारोबार गरिन्, के गरिन्, उनी एकदम अमेरिकन सरकारको आँखाको तारा बने र इमिग्रेसन डिपार्टमेन्टले उहाँलाई डिपोर्टेसन गर्यो र वास्तवमा उनलाई मर्डरको केस लगाएर चाहिँ डिपोर्टेसन गर्यो। उहाँको त्यही भएर के देखिन्छ भने ऊ सानैदेखि यसै विभिन्न तर्क गर्ने एउटा फिलोसफीको हिसाबमा उनी आए र 1970-71मा आइसकेपछि उनले आफूलाई भगवान् रजनीशको चाहिँ नि एउटा पदवी धारण गरे। अनि उहाँले आफ्नो चाहिँ माला र एउटा ड्रेस अङ्गीकार गर्नुभयो। त्यसमा यो अध्ययनबाट त्यो देखाउँछ। जहाँसम्म लाग्छ कि उहाँ असाध्यै ज्ञानको पराकाष्ठमा पुग्नु भएको थियो। उहाँले चाहिँ नि एउटा इन्लाइटमेन्ट जुन प्राप्त गर्नुभयो, त्यो लगभग तपाईँको उहाँ 21 वर्षको हुँदा चाहिँ नि एउटा पिपलको रुखमुनि ध्यान गरेर बस्दा उहाँले त्यस्तो किसिमको ज्ञान प्राप्त गर्नुभयो। अब म यो संसारलाई पढाउँछु, टिच गर्छु भनेर चाहिँ नि ऊ बाहिर निस्किनुभयो। उहाँले अरूसित तर्क गर्नुभन्दा पनि आफ्नो जे लेक्चर दिनुहुन्थ्यो, कुनै कुरामा एउटा विषयवस्तु लिएर लेक्चर दिनुहुन्थ्यो, छोडिदिनुहुन्थ्यो। उहाँको भनाइले, लेक्चरले सुनेर सबै मन्त्रमुग्ध भए र अनुयायी बन्दै गए, बन्दै गए। आज लाखौँ संसारमा लाखौँ अनुयायीहरू उहाँको छन्। सबैले गुरु बुढियाको रूपमा, गुरुको रूपमा ओशो रजनीशलाई पनि हेर्दछन्। र उहाँलाई मर्डरको केसमा लगाएर जुन अमेरिकाबाट देश निकाला गरियो, त्यसपछि नेपालमा पनि गएर उहाँले आश्रय खोज्नुभएको थियो। त्यतिखेर इन्डियामा पनि एकदमै उहाँका विरोधी मान्छे थिए। उहाँलाई सेक्स गुरुको रूपमा मान्ने, एउटा विद्रोही समाज भडुवाको रूपमा चाहिँ नि इन्डिया सरकारले समेत हेरेको थियो। नेपालले पनि तत्कालीन अवस्थामा अमेरिकाले देश निकाला गरेको मान्छेलाई रजनीशलाई राख्न सकेन र उनी बाध्य भएर पुरानै आफ्नो पुनामा गएर उहाँको चाहिँ नि मृत्यु भयो। 1990मा चाहिँ नि मृत्यु भयो।
यसरी उहाँको जीवन समाप्त भएको छ। ओशो मरेर गए पनि उहाँका लाखौँ लाखौँ अनुयायीहरूले ओशोलाई जिउँदै राखेका छन् र उहाँ जिउँदै हुनुहुन्छ। सबैले मान्छन् कि ओशो यो दुनियाँमा जसरी रामकृष्ण जिन्दा छन्, त्यस्तै गरेर ओशो पनि यो दुनियाँमा रहनुहुन्छ। र भनिन्छ नि, यो दुनियाँमा मुक्त हुनको लागि एउटा भक्ति साधना, कर्मयोग साधना अनि एउटा ज्ञान साधना भन्छन्। र मान्छे बुद्ध पुरुष हुनको लागि तिनवटा मार्ग छ। एउटा भक्ति मार्गबाट हो, अब अर्को चाहिँ तपाईँको कर्मयोग मार्गबाट हो, योग साधनाबाट चाहिँ हो, अर्को चाहिँ नि ज्ञान योगबाट हो। र मलाई लाग्छ उहाँको बुद्ध पुरुषको रूपमा एउटा ज्ञान साधनाबाट उहाँ योबाट मुक्त भएको हो भन्ने मलाई लाग्छ। अनि अब मलाई के लाग्छ भने उहाँले हुन त यो उहाँले आफै भनेको होइन, उहाँले 10वटा एउटा फर्मुला दिनुभएको छ भनेर भनिन्छ, तर आफैले लेखेको कहीँ पनि पाइँदैन। उहाँले चाहिँ नि जहिले पनि प्रवचन गर्नुभयो, त्यसैलाई रिराइट गरेर अरूले लेखिदिएर हजारौँ पुस्तकहरू भएका छन्। अहिले पनि कतिपय क्रिटिकल पुस्तकहरू अहिले पनि बिक्छन्। उहाँलाई फलो गर्ने अहिले पनि हजारौँ मान्छे छन्, उहाँको प्रवचन सुन्छन् र मनन पनि गर्छन् र अनुयायी बनिरहेका छन्। इभन अमेरिकामा पनि छन् र युरोप र संसारका सबै धेरैजसो ठाउँमा उहाँका कम्युनहरू भएको र उहाँका भक्तहरूसित भेटघाट हुने गर्छ। र उहाँले वास्तवमा यो 10वटा कुराहरू उहाँले भन्नुभएको छ भनेर लेखिएको पाइन्छ कतै कतै। एउटा कुरा के छ भने मनले नमानेसम्म कसैको आदेश पालना नगर्नुहोस् भनिन्छ। जीवन नै ईश्वर हो, ईश्वर खोज्न पर्दैन, आफ्नो जीवन नै एउटा ईश्वर हो भनेर भनिएको छ। सत्य तपाईँभित्र छ, त्यस कारण बाहिर नखोज्नुहोस्, सत्य खोज्नलाई आफूभित्र खोज्नुहोस् भनेछ। प्रेम नै प्रार्थना हो र साधना हो भनिएको छ। अर्को पाँचौँ नम्बरमा सत्य केही नहुनु सत्यको ढोका हो, केही पनि नहुनु भनेको सत्य हुनु हो। कुनै पनि चिज भनेको साधन, कुनै चिज र वस्तु भनेको चाहिँ नि साधन लक्ष्य प्राप्ति हो। अनि सातौँ नम्बर भनेको जीवन भनेको अहिले प्रेजेन्ट टेन्समा मात्रै जीवन छ, यहाँ छ, जतिखेर उपस्थित म यहाँ छु, यो मेरो जीवन हो। र अनि अर्को कुरो, तपाईँ पौडी नखेल्नुहोस्, जिन्दगीमा पौडी नखेल्नुहोस्, तैरिनुहोस् मात्रै। हैन, उनलाई तैरिनलाई पनि त पौडी नखेलिकन हुन्न, तर उहाँको यसमा भित्र बहुत रहस्यात्मक कुरा छ। अनि यो प्रत्येक क्षण मर्दा मान्छे प्रत्येक क्षण जन्मिन्छ भन्ने उहाँको धारणा छ। अर्को चाहिँ नि कुनै पनि कुरालाई नखोज्नुहोस्, जुन त्यो हो त्यसलाई रोकिएर हेर्नुहोस्, विचार्नुहोस् र मनन तर्क गर्नुहोस्, त्यसलाई नबुझेसम्म कुनै पनि अङ्गीकार नगर्नुहोस् भन्ने कुरा उहाँले भन्नुभएको छ। 10 कुरा कोटेड गरिएको छ। उनलाई यो उहाँको सबैभन्दा विवादास्पद पुस्तकको रूपमा आएका कुराहरू जुन छ, सम्भोग से समाधि तक भन्ने पुस्तक हो। र शीर्षक हेर्दा यो अलि भल्गर किसिमको देखिए तापनि जब यो किताब पढ्नुहुन्छ तपाईँले एउटा ज्ञानको नयाँ उचाइमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले यो धेरै वर्ष अगाडि पढेको हुनाले सबै कुरा मलाई थाहा छैन, तर मलाई असाध्यै त्यतिखेर पनि मलाई एकदम मन परेको किताब थियो। अर्को किताब थियो जिन खोजा तिन पाया भन्ने, यो बहुत ठुलो मोटो भोल्युममा छ। अनि त्यो चाहिँ नि पनि एकदमै मान्छेले ध्यान साधना गरेर मान्छेले जे चाहियो, जुन मार्ग खोज्यो त्यही मार्गमा पुग्न सकिन्छ भन्ने अत्यन्तै मोटिभेटिभ टाइपको पुस्तक छ। यो तपाईँले मनन गर्नु, पढ्न सक्नुभयो, खोजेर गर्नुभयो भने हुन्छ। उहाँले श्रीकृष्णका भगवद् गीताको बारेमा 18 पुराण या 18 अध्यायलाई एउटा सविस्तार गरेका चाहिँ नि पुस्तकहरू थिए। म सबै किताब मैले पढेको छैन, तर पनि पढ्नुहोस् भन्छु, फलो गर्नुहोस्। तपाईँ उहाँलाई गुरु मान्न जरुरी छैन, तर उहाँलाई अध्ययन गर्नुभयो भने, उहाँको योग साधनाहरूलाई अनुगमन गर्नुभयो भने त्यो चाहिँ तपाईँको उहाँमा धेरै कुरा पाउनुहुन्छ।
र तपाईँले गुरु मान्न योग्य ओशो मान्छेले भगवान भनेर भनिन्छ भनेका छन् र उहाँका अनुयायी धेरै भनेका छन्, उहाँले पाउनुहुन्छ। अहिले यो दुनियाँमा एउटा फिलोसोफको रूपमा एउटा आध्यात्मिक चिन्तन गर्ने र असाध्यै एनर्जिक मान्छे र भ्रमबाट, जुन धार्मिक भ्रम र अन्धविश्वासबाट एउटा बाहिर लैजानको लागि ओशोले बहुत ठुलो योगदान पुर्याउनु भएको छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ कुन्नी, उहाँहरूलाई बुझ्नुहोस्, उहाँको बारेमा बुझ्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ। कुनै पनि कुरा कसैले भनेर नपत्याउनुहोस्। यही ओशोको बाणी हो यो मैले भन्दैछु। मैले भनेर पनि नपत्याउनुहोस्, कसैले भनेर पनि नपत्याउनुहोस्। तपाईँले आफूले विश्वास गरेर त्यसलाई पर्खेर बुझेर अनुभव गरेर मात्रै पताउनुहोस्। हरेकका कुरा पताउँदै हिँड्नुभयो भने तपाईँ झोले हुनुहुन्छ, एउटा क्याडर हुनुहुन्छ, एउटा तपाईँको दिमागलाई अरू कसैले ह्यान्डल गरेर तपाईँलाई पछाडि दौडेर राखेको चाहिँ नि तपाईँको लठैत मात्रै बन्नुहुन्छ। त्यस कारण तपाईँको दिमागलाई अरूलाई हस्तान्तरण नगर्नुहोस्, आफै चलाउनुहोस् भन्ने एउटा सन्देश पनि ओशोको हो जस्तो लाग्छ। अब म त त्यस सम्बन्धी धेरै ज्ञान नभए पनि ओशोको बारेमा मैले यही केही कुरा जानेको छु। असाध्यै कन्ट्राडिक्सन भएको मान्छे, अब धार्मिक उस फिलोसोफरको हिसाबमा आध्यात्मिक फिलोसोफरको रूपमा लिन्छु मैले। उहाँ एउटा अन्धविश्वास, धार्मिक अन्धविश्वासको एकदमै पटाक्षेप भण्डाफोर गर्ने व्यक्तिको रूपमा पनि मैले मानेको छु उहाँलाई र मैले उहाँलाई फलोअप गर्छु। बुझ्नुहोस्, उहाँका स्पिचहरू सुन्नुहोस् र त्यसपछि कमेन्ट गर्नुहोला। त्यतिकै हतोत्साही जस्तै चरित्रमा के भने उहाँ एकदम सेक्स गुरुको रूपमा मान्नुहुन्छ, कसैले कसैले रोमान्टिक रूपमा गुरुको मान्नुहुन्छ, कहिले आध्यात्मिक रूप गुरुको रूपमा मान्नुहुन्छ। जसरी कृष्णलाई तपाईँले मान्नुहुन्छ त्यस्तै टाइपको यो रजनीशको पनि मान्नुहुन्छ। कृष्णलाई गोपिनीसित जोड्नुहुन्छ, कहिले चाहिँ 1008 रानीको बारेमा जोड्नुहुन्छ, अनि युद्धको बारेमा जोड्नुहुन्छ, धर्मको बारेमा जोड्नुहुन्छ, अनि भगवद् गीतामा ज्ञानका बारेमा जोड्नुहुन्छ। त्यस्तै गरेर रजनीशलाई पनि तपाईँले जहाँ जे भेटाउनुहुन्छ त्यस्तै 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 पाउनुहुन्छ भन्ने मलाई लाग्छ। भन्दै आजको यस गुरु पूर्णिमाको उसमा एउटा आध्यात्मिक गुरु भन्छु मैले र अन्धविश्वास, धार्मिक अन्धविश्वासको भण्डाफोरकर्ता भन्छु मैले उहाँलाई। उहाँको बारेमा मलाई जे लागेको थियो यहाँ मैले प्रस्तुत गरेँ। अब यो कस्तो लाग्छ भन्दै आजको मैले टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते, नमस्कार।